अहिलेको गठबन्धनबाट प्रधानमन्त्री बन्न नपाइने तथा आफ्नो पार्टीले पनि समान हैसियत नपाउने बुझेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल नेपाली काङ्ग्रेससँग मिलेर नयाँ राजनैतिक समीकरण बनाउने प्रयासमा जुटेका छन्। वर्तमान सरकारको सङ्कट टार्न सत्ता गठबन्धनका दलहरू सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री एकीकृत समाजवादीलाई दिए पनि अन्य प्रदेशमा समान हैसियत र माधव नेपाललाई प्रधानमन्त्री भने अहिलेको गठबन्धनले बनाउन नसक्नेमा एकीकृत समाजवादी ढुक्क छ। त्यसैले जसरी पनि प्रधानमन्त्री बन्न खोजेका माधव नेपाल काङ्ग्रेससँग मिलेर प्रधानमन्त्री बन्ने रणनीतिमा छन्। पछिल्लो राजनैतिक घटनाक्रमलाई लिएर बिहिबार मात्रै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालबीच भेटवार्ता भएको थियो भने माधव नेपालसँगको भेटवार्तापछि सभापति शेरबहादुर देउवा शुक्रबार बिहानैदेखि आफू निकटका नेताहरूसँगको छलफलमा जुटेका छन्। नयाँ राजनीतिक समीकरण र सरकारप्रति एकीकृत समाजवादीले फरक कदम चाल्दै गएपछि एमाले नेताहरू चिडिएका छन्।
बजेट फेल गरिदिन्छौँ, सरकार ढालिदिन्छौँ भन्ने माधव नेपालजीको अभिव्यक्ति छ। त्यसमा हामीलाई केही पनि आपत्ति छैन। उहाँले सकेको गरे हुन्छ। यो एलायन्समा बस्ने हो भने यसको नर्म्स अनुसार बस्नु पर्यो। यो एलायन्सभित्र उहाँको सङ्ख्या शक्ति जे छ त्यस अनुसारको चाहिँ नि, त्यस अनुसारको हैसियत र उपस्थिति उहाँले पाउने कुरा भइहाल्छ यो समीकरणमा। होइन, अब काङ्ग्रेससँग समीकरण बने गरेर प्रधानमन्त्री पाइहालिन्छ भन्ने लाग्छ र त्यो उहाँलाई नैतिक हिसाबले उचित लाग्छ भने त्यो गरे भइहाल्छ, किन धम्की दिने एमालेलाई?
माधव नेपाललाई एक वर्ष प्रधानमन्त्री बनाइदिने, एउटा प्रदेशको मुख्यमन्त्रीका साथै अन्य प्रदेशहरूमा समान हैसियत दिने र राष्ट्रिय सभाको उपाध्यक्ष दिने सहमति भएपछि एकीकृत समाजवादीले सरकारलाई विश्वासको मत दिएको थियो। तर सहमति विपरीत राष्ट्रिय सभाको उपाध्यक्ष एमाले लिएको तथा अन्य सहमति पनि गठबन्धनले कार्यान्वयन नगरेको भन्दै एकीकृत समाजवादीले सुदूरपश्चिम प्रदेशबाट विद्रोहको सङ्केत गरेको हो। त्यसैले माधव नेपाललाई प्रधानमन्त्री बनाउनेदेखि शक्ति बाँडफाँडमा आफ्नो पार्टीले उपेक्षा गरिए आफूहरू चुप लागेर नबस्ने चेतावनी एकीकृत समाजवादीले दिँदै आएको छ।
यो सरकारमा सहभागी भइसकेपछि सरकार भनेको एउटा पावर सेन्टर पनि हो। त्यो पावर सेयरिङका कुराहरू चाहिँ नि सबै एउटा चाहिँ नि सहमतिमा हुनुपर्छ भन्ने कुराहरू पनि रहेका छन्। यी सबै कुराहरूमा सहभागी रहेका दलहरूले पावर सेयरिङ गरेर पनि जाने र यी जुन चाहिँ नि जनतासँग सरोकार राखेका विषयहरू छन् र जनतालाई चाहिँ नि परिवर्तनको महसुस गराउने कुराहरू जुन छन् र देशलाई एउटा चाहिँ नि अग्रगमन र समृद्धिको दिशामा लैजाने जुन कुराहरू छ त्यसको लागि सरकारले केन्द्रित गरेर कामहरू अगाडि बढाउने भन्ने कुराहरूसहित हामी यसमा चाहिँ नि रहेका छौँ।
सधैँ सहमति गर्ने तर कार्यान्वयन गर्नु नपर्ने नेपाली राजनीतिमा संसदमा जम्मा 10 सिट भएको पार्टीका नेता प्रधानमन्त्री बन्ने बलियो आधार देखिएको छैन। त्यसमा पनि एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहालको विगतले पनि माधव नेपाललाई सहजै प्रधानमन्त्रीमा स्वीकार्ने सक्ने आधार देखिएको छैन। सरकार निर्माणका लागि सङ्घीय सरकारलाई बहुमत पुगे पनि एकीकृत समाजवादीले निहु खोजेको अवस्थामा सुदूरपश्चिम मधेस र बागमती प्रदेशका सरकार अल्पमतमा पर्ने अङ्कगणित छ। माधव नेपाल सत्ता गठबन्धनमा सामेल नभएको अवस्थामा विपक्षी गठबन्धन थप बलियो बन्ने परिस्थिति देखिन्छ। त्यसैले चार दलले आफ्नो स्वार्थको लागि मात्रै माधव नेपाललाई उधारो प्रधानमन्त्री दिएर गठबन्धनमा सामेल गरेको भए पनि नेपालको सपना साकार नगरिदिने राजनीतिका जानकारहरूको बुझाइ छ।
यता फेरि प्रधानमन्त्री बन्ने शर्तमा यता आउनुभएको छ। उहाँलाई प्रधानमन्त्री काङ्ग्रेससँग मिलेर बन्नुभन्दा यो चौतारीमा यो गठबन्धन प्रधानमन्त्री बन्नु शोभनीय हुन्छ, किनकि यो वामपन्थीहरूको बाहुल्यता भएको गठबन्धन हो, यसमा शोभनीय हुन्छ। तर यहाँ पनि प्रधानमन्त्री उहाँले पाउनुहुन्छ भन्ने ग्यारेन्टी छैन। अघिल्लो गठबन्धनमा 10 महिना पछाडि प्रधानमन्त्री बन्ने भन्ने बेलामा उहाँलाई वास्तै नगरिकन किता परिवर्तन गरिदिनु भयो प्रचण्डले। अब यता प्रधानमन्त्री बन्छु भन्ने बेलामा उनलाई वास्तै नगरिकन प्रचण्डले किता परिवर्तन गरिदिन सक्नुहुन्छ, ओलीले किता परिवर्तन गरिदिन सक्नुहुन्छ। त्यस्तो भयो भनेदेखि उहाँ मात्र पदको लोभमा खेलाइएको एउटा पात्र बन्न सक्नुहुन्छ।
पुष्पकमल दाहालकै उक्साहटमा तत्कालीन नेकपामा केपी शर्मा ओलीलाई अल्पमतमा पारेका माधव नेपालले दाहालकै उक्साहटमा एमाले विभाजन गरेर नयाँ दल गठन गरेका थिए। एमालेभित्र माधव नेपालकै विद्रोहले तत्कालीन 5 दलीय सत्ता गठबन्धन जन्मिएको थियो। त्यही गठबन्धनको जगमा माधव नेपाललाई एक वर्ष प्रधानमन्त्री बनाइदिने आश्वासनमा शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रधानमन्त्री बने। तर माधव कुमार नेपाल न प्रधानमन्त्री बन्न सकेका छन् न त एमाले विभाजन गर्नुको औचित्य नै पुष्टि गर्न सकेका छन्। पुरानो गठबन्धनमा पनि तिनै तहका निर्वाचनमा टिकट वितरण गर्दादेखि शक्ति बाँडफाँड गर्दा एकीकृत समाजवादीलाई किनारा लगाइएको थियो। त्यसैले अहिले पनि एकीकृत समाजवादीलाई एमालेमा समाहित गरेर आफै प्रधानमन्त्री बन्ने रणनीतिमा केपी शर्मा ओली लाग्दा तथा काङ्ग्रेस एमालेलाई खेलाउँदै यो कार्यकालभर आफू नै सरकारको नेतृत्वमा रहिरहने पुष्पकमल दाहालको रणनीति देखिँदा माधव नेपाललाई भने सपनामै सीमित बनाइदिने हो कि भन्ने देखिएको छ।